युवा निर्माण उद्योगीहरूले यो उद्योगलाई अझ चलायमान गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ, निर्वाह गरिराख्नु भएको छ। र आगामी दिनमा निर्माण व्यवसायी महासङ्घले हिजो तपाईँहरूसँग जसरी साथ सहयोग लिएर अगाडि बढेको थियो र बढ्नेछ भन्ने कुरामा चाहिँ म आश्वस्त पनि बनाउन चाहन्छु र त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अझ बढी तपाईँहरूले निर्माण उद्योगलाई चलायमान गर्नको लागि हामीलाई पनि मार्गदर्शन हुने
तहका सरकारसँग काम गरिराखेका छ। यसलाई अब के छ भने एउटा त तिनै सेक्टरले, तिनै तहले फोकस गरेर आफ्नो आवश्यकता पनि हेर्नु पर्यो, आफ्नो हाम्रो पुँजीको क्षमता पनि हेर्नु पर्यो भन्ने कुरा एउटा पाटो छ। दोस्रो, अब यो लगानीको लागि हामीले बाहिरबाट लगानी नल्याउने हो भने पूर्वाधार हामीले गर्न सक्दैन भन्ने कुराहरू पनि एउटा बुझ्न एकदमै जरुरी छ, जुन सरकारले पनि बिस्तारै बुझाइ आइराखेको छ। तर अब हाम्रो यो
तथा पदाधिकारीहरूसँगको परिचय तथा अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यू, महासङ्घका मानर्थ सदस्यहरूज्यू, महासङ्घका उपस्थित मानर्थ सदस्यज्यूहरू, महासङ्घका सल्लाहकारहरूज्यूहरू, महासङ्घका पूर्व अध्यक्षज्यूहरू, महासङ्घका निवर्तमान अध्यक्षज्यू, पदाधिकारीहरूज्यू, महासङ्घका विशिष्ट पदेन सदस्य एवं प्रदेश अध्यक्षज्यूहरू, महासङ्घका कार्य समितिका सदस्यज्यूहरू, विशेष आमन्त्रित सदस्यज्यूहरू, वाइसिएनसीका पूर्व अध्यक्षज्यूहरू तथा नवनिर्वाचित मेरा सहकर्मी कार्य समितिका सदस्यहरू एवं उपस्थित तमाम निर्माण व्यवसायी साथीहरू तथा सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई अवगत नै छ, विगत 10 वर्षदेखि यस वाइसिएनसीले हाम्रो निर्माण क्षेत्रमा चाहिँ नि क्याटलिस्टको भूमिका निर्वाह गरिरहेको छ र यहाँहरूको पनि सधैँ साथ र सहयोग पाइरहेकै छौँ र भविष्यमा पनि हामीले यहाँहरूको अझ बढी साथ र सहयोग पाउने आशा लिएका छौँ। एफकेनले हामी वाइसिएनसीलाई हरेक हाम्रो कार्यक्रममा चाहिँ नि अहिलेसम्म सहयोग गरिरहेकै छ र हामीले 2014 देखि यो नेपाल इन्फ्रास्ट्रक्चर समिट चाहिँ नि जुन नेपाल उद्योग परिसङ्घसँग चाहिँ नि हामीले सहआयोजकको रूपमा पनि गरिरहेका छौँ र त्यसमा पनि एफकेनको चाहिँ नि ठुलो भूमिका रहेको छ। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एफकेनलाई। र यही आगामी सेप्टेम्बर 12 र 13 मा पनि इन्फ्रास्ट्रक्चर समिट हुन गइरहेको यहाँहरूलाई जानकारी त अवश्य नै छ, त्यही पनि फेरि एकचोटि अवगत गराउन चाहन्छु र त्यसमा पनि यहाँहरूको चाहिँ सहयोग र साथ रहनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ हामीले। र आजको यस कार्यक्रम चाहिँ नि खास गरी एकदम इन्फर्मल तरिकाले हामीले आयोजना गरेका हौँ, ताकि एफकेनसँग अझ नजिक रहेर चाहिँ नि हामी एक आपसमा चाहिँ नि नलेज सेयरिङहरू गर्न पाऊँ र भविष्यमा चाहिँ नि केही कार्यहरू पनि हामी चाहिँ नि जोइन्टली गर्न पाउने चाहिँ नि हाम्रो उद्देश्य रहेको पनि छ। र यही आउने दिनहरूमा पनि हामीलाई साथ दिनुहुनेछ भन्नेमा अब धेरै लामो नगरौँ आजको कार्यक्रममा, खास धेरै फर्मल्ली पनि होइन, माफ गर्नुहोला मैले कसैलाई सम्बोधन गर्न छुटाएँ भने।
सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई र यो तपाईँहरूको कार्यकाल पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल निर्माण व्यवसायी महासङ्घका मानार्थ सदस्यज्यू, सल्लाहकारज्यू, पदाधिकारीज्यूहरू र सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सिएनआईका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित पत्रकार महिला तथा सज्जनवृन्द, आज वाइसिएनसीले एक दशक पार गरिसकेको छ र वाइसिएनसीले चाहिँ साँच्चै नै भन्ने हो भने एकदमै डेलिभरेट काम गर्ने समुदायहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ जस्तो मलाई लाग्छ। यहाँ तपाईँहरू एकदम सक्रिय काममा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ र अन्य क्रियाकलापमा पनि तपाईँहरू सक्रिय हुनुहुन्छ। झन् विगतमा त कोभिडभन्दा अगाडि त तपाईँहरूको सक्रियता अत्यन्त सराहनीय थियो। तपाईँहरूले निरन्तर रूपमा चाहिँ निर्माण उद्योगलाई टेवा पुर्याउने कामहरू गरिराख्नु भएको थियो र कोभिड पश्चात अलिकति शिथिल भएको हो कि भन्ने जस्तो लागिरहेछ। त्यो पक्कै पनि निर्माण उद्योग नै शिथिल भएको कारणले गर्दाखेरि, बजारमा भइरहेको समस्याहरूको कारणले गर्दाखेरि, आर्थिक उपार्जनमा भएको सङ्कटले गर्दाखेरि, सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि, यी विविध कारणले गर्दाखेरि निर्माण उद्योग समस्यामा परेको छ। र निर्माण उद्योग समस्यामा परेपछि चाहिँ हाम्रो सप्लाई चेन लगायत हाम्रो सपोर्टिङ, हाम्रा सहयोगी हातहरू पनि समस्यामा परेको छ। र यसैले गर्दाखेरि अब पुनः राज्यको अर्थतन्त्र चलायमान गर्नको लागि निर्माण उद्योगलाई चलायमान गर्न आवश्यक छ। त्यसमा तपाईँ युवा निर्माण उद्योगीहरूले यो उद्योगलाई अझ चलायमान गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ, निर्वाह गरिराख्नु भएको छ। र आगामी दिनमा निर्माण व्यवसाय महासङ्घले हिजो तपाईँहरूसँग जसरी साथ सहयोग लिएर अगाडि बढेको थियो र बढ्नेछ भन्ने कुरामा चाहिँ म आश्वस्त पनि बनाउन चाहन्छु र त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अझ बढी तपाईँहरूले निर्माण उद्योगलाई चलायमान गर्नको लागि हामीलाई पनि मार्गदर्शन हुने त्यस्तो किसिमको क्रियाकलापहरू तपाईँहरूले गर्नुपर्छ। निर्माण उद्योगलाई अझ हामीलाई बढी व्यावसायिक बनाउनको लागि, हाम्रा सरकारी निकायहरूलाई व्यावसायिक बनाउनको लागि, हाम्रा आम जनतालाई पनि यो निर्माण उद्योगको महत्त्व र यहाँ भएका समस्याहरूलाई चाहिँ सुसूचित गर्ने काममा चाहिँ निर्माण व्यवसाय महासङ्घले जसरी हामीले एकदमै दृढ भएर अगाडि बढेका छौँ, त्यसमा तपाईँहरूको पनि साथ सहयोग छ र अझ बढी सहकार्य गरेर त्यसलाई चाहिँ हामीले आम जनसमुदायमा निर्माण उद्योगको विषयमा चाहिँ निर्माण उद्योगीहरूको समस्या र निर्माण उद्योगको उत्थानको लागि चाहिँ हामीले सँगै मिलेर काम गर्न आवश्यक छ। र अब आज यो तपाईँहरूसँगको परिचयात्मक कार्यक्रममा धेरै कुरा नराखिकन निर्वाचित हुनुभएका अध्यक्ष बसन्त बहादुर चन्द, प्रथम उपाध्यक्ष, प्रथम अध्यक्ष हो कि उपाध्यक्ष? यहाँ त अध्यक्ष लेखेर छ, प्रथम उपाध्यक्ष नै हुनु होला है। प्रथम अध्यक्ष राजु पुयात, के अध्यक्ष नै हो? ए, द्वितीय अध्यक्ष भीमपाल, तृतीय अध्यक्ष निर्माण गौली, महासचिव सौरभ शर्मा, कोषाध्यक्ष अजय दाहाल, सदस्य रामजी पन्त, सदस्य करुण श्रेष्ठ, सदस्य उज्जवल गौतम, सदस्य जयबिन शाही, सदस्य अरुण घिसिङ, सदस्य परितोष गुप्ता, सदस्य राजेन्द्र महतारा र सदस्य सिद्धान्तमणि राजभण्डारीज्यूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्छु। र निवर्तमान अध्यक्षज्यूलाई पनि, मेरो कार्य समितिका सदस्य पनि हुनुहुन्छ र इफाकाको बोर्ड मेम्बर पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई पनि दिन चाहन्छु। र अब इफाका लगायत महासङ्घको कार्यक्रममा निवर्तमान अध्यक्षज्यू बढी सक्रिय भएर भूमिका निर्वाह गरिदिनु हुनु पनि म अनुरोध गर्छु। र तपाईँहरूको यो कार्यकालको पूर्ण सफलताको कामना गर्दै निर्माण व्यवसाय महासङ्घलाई तपाईँहरूले महत्त्व दिएर परिचयात्मक कार्यक्रम गरेर जुन यो फेलोसिप राख्नुभएको छ त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आगामी दिनमा तपाईँहरूको साथ चाहिँ एकदमै आवश्यक छ। हामीले गर्ने हरेक तालिमदेखि लिएर यो अन्वेषणको कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ तपाईँहरूको साथ सहयोग आवश्यक पर्छ र महासङ्घको गरिमालाई बढाउनको लागि निर्माण उद्योग।
देखि नै वाइसिएनसीसँग सहकार्य गरेर हामीले यो इन्फ्रास्ट्रक्चर समिट आयोजना गर्दै आइरहेका छौँ। अब यो नेपाल उद्योग परिसङ्घ भनेको उद्योगीहरूको संस्था हो र यसमा अब इन्फ्रास्ट्रक्चर कसरी जोडियो भन्ने धेरै कुराहरू उठ्ने गरेका छन्। तर यसो छ कि इन्फ्रास्ट्रक्चरको पूर्वाधारको महत्त्व बुझेर, किन पूर्वाधार भयो भने पूर्वाधारका जुन स्पिल ओभर इफेक्ट्स आउँछ त्यसको महत्त्व बुझेर र त्यसैको जुन स्पिल ओभर इफेक्ट्स आउँछ त्यसबाट उद्योगहरूको विकास र हाम्रो आर्थिक विकास हुन सक्छ भन्ने सोचेर हामीले नेपाल उद्योग परिसङ्घले एउटा पूर्वाधार क्षेत्रमा काम गर्नुपर्छ भन्ने सुरुदेखि नै सोच राखेका थियौँ। हामीले एउटा पूर्वाधार समिति नै बनाएर काम गरिराखेका छौँ। एफक्यानसँग पनि नजिक भएर हामीले काम गरिराखेका छौँ र वाइसिएनसीसँग त हामीले यो सहकार्यमा नेपाल इन्फ्रास्ट्रक्चर समिट गरिराखेकै छौँ। अब यो नेपाल इन्फ्रास्ट्रक्चर समिट हामी हरेक 2 वर्षमा आयोजना गर्छौँ र अब यो 2 वर्ष अब हामीले करिब यो 5औं संस्करण हो।
पाँचवटा संस्करणको हाम्रो अब सँगै काम गर्दाखेरिको उपलब्धि के भयो भन्ने कुरा के छ भने, पहिलो कुरा त यो हामीले जुन इन्फ्रास्ट्रक्चर समिट अर्गनाइज गर्छौँ, यसबाट जुन हामीले इन्टरनेसनल लेभलका स्पिकर्सहरू बोलाउँछौँ, त्यसको उनीहरूको टेक्नोलोजीको बारेमा हामीलाई जुन जानकारी हुन्छ, त्यसको एउटा हामीले कमसेकम हामीले गभर्मेन्टमा एउटा अवेरनेस क्रिएट गर्न पनि सकेका छौँ। त्यसका हामीले रिसर्च पेपर्सहरू पनि प्रेजेन्ट गर्छौँ, जसमा कि हाम्रो इन्फ्रास्ट्रक्चरमा हाम्रो इन फ्युचरमा कति रिक्वायरमेन्ट छ, कुन सेक्टरमा रिक्वायरमेन्ट छ, त्यसको लगानी कति आवश्यक छ, लगानीका ल्याउने कहाँबाट ल्याउन सकिन्छ भन्ने कुराहरूको पनि धेरै कुराहरू हामीले नेपाल सरकारलाई सबमिट गरेका छौँ। 2019 मा त एउटा देशभरिको हामीले रिसर्च गरेर प्रदेश प्रदेशमा गएर त्यहाँबाट पनि ल्याएर एउटा प्रपर डकुमेन्ट पनि गभर्मेन्टलाई हामीले सबमिट गरेका छौँ। तर अब यो निर्माण क्षेत्र भनेपछि अलिकति गभर्मेन्टको फोकसमा नपरेकै जस्तो महसुस गएको केही समयदेखि भइराखेकै छ। अब के छ भने एउटा कुरा हामीले नेपाल उद्योग परिसङ्घले भनिराखेका छौँ कि यो अब एउटा निर्माण क्षेत्र पूर्वाधार निर्माण गर्नलाई फोकस हुनु पर्यो गभर्मेन्टको। जुन यो फ्रेगमेन्टेड रूपमा प्रोजेक्टहरू आउँछन्, हरेक मतलब बजेटमा नयाँ प्रोजेक्ट थपिन्छ, त्यो प्रोजेक्टको आवश्यकता नबुझिकन पनि प्रोजेक्टहरूको भनौँ न बजेटमा राखिन्छ, ठेक्का लाग्छ, त्यसपछि बिस्तारै गएर पछि गएर त्यो प्रोजेक्टको लागि बजेट नहुने अथवा प्रोजेक्ट लम्बिने, किनभने सफिसियन्ट बजेट हुँदैन र त्यसपछि गएर न त त्यो प्रोजेक्ट कम्प्लिट हुन्छ न त्यो प्रोजेक्टको के छ भने बेनिफिट कसैले पाउन सक्ने र त्यो लम्बिँदै जाँदाखेरि मतलब ओभरअल समस्यै क्रिएट भइराखेको अवस्थामा हामीले यो फोकस्ड रूपमा नेपाल उद्योग परिसङ्घले पनि यो कुराहरू उठाइराखेको छ कि गभर्मेन्टले पहिला फोकस गर्नु पर्यो। अब त तीन तहको सरकार भइसक्यो भनेपछि त्यो पनि अन्यल छ, कुन पूर्वाधार कसले बनाउने, कसले ह्यान्डओभर टेकओभरमा पनि इस्युजहरू देखिराखेका छौँ। त्यसमा पनि नेपाल उद्योग परिसङ्घले क्लोजली तिनै सेक्टरको तिनै तहका सरकारसँग काम गरिराखेका छ। यसलाई अब के छ भने एउटा त तिनै सेक्टरले तिनै तहले फोकस गरेर आफ्नो आवश्यकता पनि हेर्नु पर्यो, आफ्नो हाम्रो पुँजीको क्षमता पनि हेर्नु पर्यो भन्ने कुरा एउटा पाटो छ। दोस्रो, अब यो लगानीको लागि हामीले बाहिरबाट लगानी नल्याउने हो भने पूर्वाधार हामीले गर्न सक्दैन भन्ने कुराहरू पनि एउटा बुझ्न एकदमै जरुरी छ, जुन सरकारले पनि बिस्तारै बुझाइ आइराखेको छ। तर अब हाम्रो यो पोलिटिकल स्टेबिलिटी नहुँदा, अर्को कर्मचारीहरूको पनि स्टेबिलिटी नहुँदाखेरि पनि एउटा ठुलो हामीले यो समस्याको रूपमा देखिराखेका छौँ। अब यो कुरा के छ भने पोलिटिकल लिडरसिपमा महसुस त भएको छ, भनौँ आर्थिक क्षेत्रमा फोकस गर्नु पर्यो, साथै पूर्वाधारको पनि जुन यो समस्याहरू छ फोकस त मतलब उनीहरूले बुझेका त छन्, तर विभिन्न कारणले त्यो हुन सकिराखेको छैन। र अहिलेको यो केही समयले त यो देखाइदिएको छ कि प्रमाणित गरिदिएछ कि यो निर्माण क्षेत्र अगाडि नबढ्ने हो भने समग्र अर्थतन्त्रमा कस्तो असर पर्छ भन्ने कुरा पनि अहिले प्रष्ट रूपमै देखाइएको छ। किनभने यो हामीले नेपाल उद्योग परिसङ्घले भन्ने पनि गरेका थियौँ कि एउटा सेक्टरको मात्रले असर पर्दा कसैले असर पर्दैन भन्ने हुँदैन, यो कुरा हामी सबै जोडिएका छौँ। अब निर्माण क्षेत्रको कुरा गर्ने हो भने त्यसै रिलेटेड अरू इन्डस्ट्रिज होइन, अब यानि अब हेभी इक्विपमेन्ट्सदेखि लिएर हरेक चिजको सेक्टर होइन, अब रोजगारी यत्रो ठुलो रोजगारी सिर्जना गर्ने सेक्टर समस्यामा पर्दाखेरि के हुन्छ भन्ने कुरा अब प्रष्ट रूपमा अलिकति आइसकेको छ। नेपाल उद्योग परिसङ्घले गभर्मेन्टको साथमा अब निरन्तर हामी छलफल गरिराखेका पनि छौँ, आफ्नो सुझावहरू पनि दिइराखेका छौँ यो समस्यालाई समाधान गरेर कसरी लाने र यो अब निर्माण क्षेत्र चलायमान नहुँदा हामीले कुनै एउटा सेक्टर चलायमान भयो भनेर खुसी हुने, कुनै भनौँ न सेयर मार्केट बढ्यो भनेर खुसी हुने त होला, तर केही क्षणिक मात्र हुन्छ। त निर्माण क्षेत्रमा फोकस गर्नुपर्छ भन्ने हिसाबले नै नेपाल उद्योग परिसङ्घ पनि काम गरिराखेको छ। यसै सन्दर्भमा अब सेप्टेम्बर 12 र 13 मा हामीले यो फेरि नेपाल इन्फ्रास्ट्रक्चर समिट आयोजना गर्दैछौँ। त्यसबाट अब यो जुन गएको हाम्रो 2 वर्ष 3 वर्षदेखि जुन हामीले निर्माण क्षेत्रमा भोगिराखेका छौँ त्यस्ता कुराहरूमा पनि अलिकति फोकस ल्याउनको लागि र अन्तर्राष्ट्रिय रूपमा स्पिकर्सहरू ल्याएर यसलाई अलिक फेरि।
वाइसिएनसीका नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र सदस्य साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सर्वप्रथम त यो यहाँहरूको 11औं वर्ष लागेको छैठौं अधिवेशनबाट निर्वाचित अध्यक्षज्यू लगायत सबैलाई शुभकामना दिन चाहन्छु र यहाँहरूको कार्यकाल अविस्मरणीय कार्यकाल नेपालको निर्माण उद्योगमा ठुलो यसले चाहिँ परिवर्तन ल्यायो भन्ने कार्यकाल स्थापित हुन सकोस्। बधाई र यसको लागि शुभकामना दिन चाहन्छु। विशेषतः अघि सौरभ भाइले भन्नुभयो, भतिजले, कि यो जन्मदाता पक्कै पनि के थियो भने म बिचको मान्छे परेँ। रमेश शर्माको बुवा, मैले जागिर खाएको बनवारीलाल मित्तलको कम्पनी, तत्कालीन शेर्पा कन्स्ट्रक्सन कम्पनी जो थाई एयरवेजमा क्र्यास हुनुभयो, दिवाकर मान शेरचन, चितवन कोही बुवाहरू, उहाँहरूको जमातसँग पनि मैले काम गर्ने अवसर पाएँ। र बिचमा नेपालमा विशेष गरेर भन्नुपर्दाखेरि 2047 सालको परिवर्तनपछि निर्माण उद्योगमा धेरैको चासो बढ्यो। पञ्चायत कालमा, राजाको कालमा नेपालीहरूबाट निर्माण हुन सक्छ भन्ने सम्भावना थिएन। तथापि कुन कारणले मलाई लाग्छ 31 सालतिर होला ठेक्कापट्टा सम्बन्धी ऐन आयो। त्यो ऐनले एउटा ब्युरोक्राटहरूलाई के गरिदियो भने कम्तीमा पनि 5 रुपियाँको टिकट टाँसेर म ठेक्का गर्न चाहन्छु भनेर निवेदन दिनुपर्ने बाध्यता बनायो। नेपालमा मैले बुझेको इतिहासमा यो काम गर्न चाहने मान्छे नै थिएन। अनि नेपाल सरकारको कर्मचारीलाई यति गाह्रो पर्थ्यो, आफ्नो नातेदार इष्टमित्र कुल कुटुम्बलाई बोलाएर त्यो 5 रुपियाँको नोट टाँसेर यो काम गर्न लगाइन्थ्यो। 25,000 रुपियाँ खर्च हुने कामलाई 1 लाखको एस्टिमेट गराइन्थ्यो र काम गरिदिने मान्छेले सही मात्रै गरिदिने थियो र 1 लाखको बिल उहाँले बनाउनुहुन्थ्यो, 25,000 काममा लगानी हुन्थ्यो, 10,000 उहाँको नातेदारलाई सही गर्दै बापत दिइदिएपछि 65,000 चाहिँ फेरि त्यो कर्मचारीले आफैले राख्नुहुन्थ्यो। आज पनि त्यो चुनौती वाइसिएनसीका साथीहरू, हामीले पिसी के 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 साइनिङ फाइनिङ आदि इत्यादिका नाममा त्यही कारणले हामी प्रताडित छौँ। 46 साल 47 सालको परिवर्तनपछि अलिकति निर्माण क्षेत्रमा एउटा छलाङ मार्यो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुने बेलामा मलाई लाग्छ 32वटा कम्पनी एकैचोटि क वर्गको इजाजत पाइसकेपछि त्यसपछिको 3 वर्षमा 300 अरब रुपियाँ नेपाली लगानीकर्ताहरूको तत्कालीन अवस्थामा, मैले महासङ्घको अध्यक्ष हुँदा त्यो इभ्यालुएसन गरेका थिएँ, 300 अरब रुपियाँ 3-4 वर्षमा लाग्यो। दुर्भाग्य 51 सालदेखि हामीले लगानी गरेका डोजर सोजर यन्त्र उपकरणमा आगो लाग्न थाल्यो र हाम्रा इन्जिनियर ओभरसियरहरूलाई अपहरण गरिदिएर म आफै हुँ सिमन्ज्याङदेखि हेटौँडा जाने सडक बनाउँदै थिएँ, इन्जिनियरलाई लुटेर लिएर गएर नामटार पुर्याएर गोली राखेर 7 लाख माग्छस् कि सिद्ध्याइदिउँ भनेपछि मैले माओवादीको खातामा 7 लाख पठाइदिएछु, म पीडित हुँ। त्यसपछि त परिवर्तन होला भनेको मेरो नजरले परिवर्तन हुन सकेको छैन। आजको दिनमा आइपुग्दा त के देखियो भने अघि सिएनआईको अध्यक्षजीले कति राम्रोसँग ब्रिफिङ गरिदिनु भयो, त्यसको अर्थतन्त्र प्रष्ट रूपमा कोल्याप्स भइसकेको छ। रिमिट्यान्सबाट पठाएका मिडल इस्ट, मलेसिया, कोरियाबाट पठाइदिएको पैसा उनीहरूको निजी पैसा हो। निजी पैसा ब्याङ्कमा 600-700 अरब चाहिँ नि थन्केर बसेको छ, त्यो राज्यको पैसा होइन। राज्यले 1000 अरब पैसा राजस्व उठाउँदैछ, नेपाल सरकारको कर्मचारी र मन्त्री बुढापाकालाई भत्ता चाहिँ दिएर चाहिँ 1400 अरब सकाउँदैछ। हाम्रो स्थिति भयावह छ। हामी ठेकेदारबाट निर्माण व्यवसायी त भयौँ, तर व्यवसाय गर्ने वातावरण छैन। वाइसिएनसीलाई चाहिँ नि जुन गठन गर्ने अवस्थामा धेरै अमेरिकामा पढिराखेका, अस्ट्रेलियामा पढिराखेका हाम्रा भाइ भतिजाहरू फर्केर आउनुभयो बाउको कम्पनी सम्हाल्छु भनेर। मलाई त्यो बेलामा के लाग्यो भन्नु होला भने यिनीहरूलाई कसरी टिकाउने त? मैले नाम लिनु भएन। एकजना आउनुभयो, तपाईँको छोरो त राम्रो हो, होइन हजुर त्यो त्यस्तो अलि एग्रेसिभ छ, हाकिमहरूसँग चाकडी नगरिकन हुँदैन, कहाँ महासङ्घमा ल्याउनुहुन्छ र भनेपछि नेपाल निर्माण व्यवसायी महासङ्घमा पढे लेखेका, बुझेका, जानेका, इन्जिनियरिङ गरेका, एमबिए गरेका, कन्ट्र्याक्ट म्यानेजमेन्ट पढेका साथीहरूले घुस्नलाई ठाउँ भएन, मैले महसुस गरेँ। र यिनीहरूको लागि एउटा छुट्टै फोरम चाहिन्छ भन्ने उद्देश्यले निकोलस पाण्डे, जो प्रथम यो वाइसिएनसीको अध्यक्ष हुनुहुन्छ, उहाँ भाइसँग बनाउनु पर्यो है भने तपाईँहरू साराले साथ दिनु। वाइसिएनसी आज नेपालमा चाहिँ के भएको छ भन्नुहोला भने निर्माण व्यवसायी महासङ्घ एउटा सिङ्गो शरीर हो भने वाइसिएनसी त्यसको ब्रेन हो। तपाईँहरूले यो मूल मन्त्र लिएर अगाडि बढ्नुपर्छ, ब्रेन बनेर अगाडि बढिदिनुहोस्, किनकि त्यो ताकत तपाईँहरूसँग छ, हामीसँग छैन। हामी घुस खुवाउन जान्छौँ, मेरो काम भइहालोस् भनेर, त्यो घुसले मेरो नाति यो पेसामा टिक्न सक्दैन। मेरो नाति यो पेसामा कसरी टिकाउने, आज हाम्रो लागि चुनौतीको विषय यो हो। म टिकेर मैले 1 अरब कमाएर मैले सबै शत्रु कमाउने हो। मेरो फाउन्डेसन भनेको नेपालको construction industry is a everything for the economy. अघि वाइस हाम्रो सिएनआईको अध्यक्षज्यूले भन्नुभयो नेपालको इकोनोमीमा निर्माणमा गएको पैसालाई राज्यले एक पटकमा 100 अरब हाल्यो भने 100 अरबबाट 35 अरब त राज्य कोषमै रेभेन्यूको रूपमा फर्किन्छ। त्यही पैसालाई ब्युरोक्राट्सले एकदमै फास्ट मुभमेन्ट गराइदियो भने 4 साइकल गर्न सक्छ 1 फिस्कल इयरमा। Ultimately that money becomes revenue. तर हामीसँग 1% खाने, 1.5% खाने नाममा अब अहिले त कस्तोसम्म भइदियो भने अर्थ मन्त्रालयमा गएर निर्माण व्यवसायीले अलग्गै यति कमिसन दिन्छु भनेपछि त्यो योजनामा अर्थ मन्त्रालयले पैसा पठाउने भयो। त्यो भन्न जाने ताकत नभएको र अर्थ मन्त्रालय छिर्न सक्ने निर्माण व्यवसायी भएन भने भाँडमे जाए। एउटा सचिव रविन्द्र श्रेष्ठले त एउटा पुलको बारेमा म डिस्कस गर्न जाँदा मलाई जागिर खानु छ, पुल बनाउनु छैन भनेर भन्यो। यस्ता ब्युरोक्राट्सहरूलाई पनि राइट ट्र्याकमा अब वाइसिएनसीले ल्याउनुपर्छ। वाइसिएनसीले अर्कोलाई राइट ट्र्याकमा ल्याउनु खोज्दाखेरि आफै सबभन्दा पहिला राइट ट्र्याकमा बस्नुपर्छ। यति काम गर्न तपाईँहरू सफल हुनुहोस्। यति भन्दै यो अवसरमा मलाई वाइसिएनसीले।
हाम्रो संस्थापक सल्लाहकारज्यूले भनेर जानुभएको छ, एक्ज्याक्टली हामीले गर्ने भनेको त्यही नै हो। यो इन्डस्ट्रीलाई कसरी चाहिँ चलायमान बनाउन सकिन्छ, कसरी त्यहाँ भएका इस्युजहरूलाई रिजल्भ गर्न सकिन्छ र यो इन्डस्ट्रीलाई मोर प्रोफेसनल बनाउनलाई के गर्न सकिन्छ, त्यसमा हामीले क्याटलिटिक रोल प्ले गर्ने हो। र अहिले अब यो अहिलेको समयमा सस्टेनेबिलिटी एकदमै इम्पोर्टेन्ट भएर आएको छ र हामीले जे बनाउँछौँ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ हरेक हिसाबले रेस्पोन्सिबल हुनु पऱ्यो। त्यसमा हामीले गर्ने कामहरू रेस्पोन्सिबल हुनु पऱ्यो। त्यहाँ हामीले कम्युनिटी इन्गेजमेन्टदेखि लिएर त्यहाँको काम गर्ने वातावरणहरू यो सबै चाहिँ प्रोसेस ड्रिभन र रेस्पोन्सिबल प्रोसेस इम्प्लिमेन्ट गरेर बने भएको त्यस्तो पूर्वाधारहरू हामीले निर्माण गर्नुपर्छ र त्यसैमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो वाइसिएनसीको इस्ट्याब्लिसमेन्ट पनि त्यसरी नै भएको छ। हाम्रो कोर प्रिन्सिपल पनि त्यही नै हो। हामी यहाँ त्यसमा म पूर्व अध्यक्ष पनि भएको हिसाबले हामीले त्यो कोड अफ एथिक्स राखेका छौँ र एक्जाम्पलरी काम गर्ने भनेर यो युवा जमात हाम्रो समुदाय चाहिँ अगाडि बढिरहेको छ। त्यसमा आजसम्म आइपुग्दाखेरि धेरै अचिभमेन्टहरू हामीले गरेका छौँ र स्पेसली सिएनआईसँगको सहकार्यमा नेपाल इन्फ्रास्ट्रक्चर समिट गर्दै आइरहेका छौँ र यसले वाइसिएनसीलाई एउटा लाइमलाइटमा यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेन्टर स्टेजमा ल्याएको छ र राम्रो कन्ट्रिब्युसन पनि यसले गर्दै आएको छ। हामीले इन्फ्रास्ट्रक्चर समिट यो सेप्टेम्बरको 12 र 13मा चाहिँ driving sustainable infrastructure through strategic investment भन्ने नारा लिएर गर्न लागेका छौँ। त्यसमा हाम्रो साथीहरूले धेरै सहयोग गरिरहनु भएकै छ।
त्यो नेपालीमा पनि भनिदिनु न, स्लोगनलाई नेपालीमा पनि भनिदिनु।
हजुर, ए नेपाली भनौँ लामो लाग्यो।
होइन, कन्फ्युजन छ नि।
यो चाहिँ रणनीतिक इन्भेस्टमेन्ट भनौँ, त्यो सहकार्य। अब हरेक स्टेक होल्डरहरू म अलिकति यसलाई बुझाउँछु।
दिगो पूर्वाधार।
यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेको दिगो पूर्वाधार हो। यसलाई चाहिँ हामी सबैको सबै स्टेक होल्डरहरूले स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यसमा आफ्नो आफ्नो ठाउँबाट अब वाइसिएनसीले आफ्नो हिसाबले गर्छ, सिएनआईले, गभर्मेन्टको स्टेक होल्डरले, डेभलपमेन्ट पार्टनर्सहरूले चाहिँ सबैको आफ्नो इन्भेस्टमेन्ट त्यहाँ चाहियो, सो that हाम्रो डेलिभरी चाहिँ मेकानिजम राम्रो होस्। गभर्मेन्ट एजेन्सीहरूको पनि त्यस्तै खालको इन्भेस्टमेन्ट चाहियो। त्यो लाइनमा हामीले डिस्कसन गर्न लागेको छौँ। 2 दिनको कार्यक्रम छ, 4वटा प्लेनरी सेसन्सहरू छ। त्यसमा अहिले चाहिँ फिस्कल र मोनिटरी पोलिसीले चाहिँ निर्माण क्षेत्रमा कसरी योगदान गर्न सक्छ रेगुलेटरी पोलिसिजहरूले भन्ने छ। सस्टेनेबिलिटीको एउटा छुट्टै एउटा डिस्कोर्स छ। त्यसमा अब अहिले चाहिँ हाम्रो यो क्लाइमेट चेन्जले पार्न सक्ने प्रभाव हाम्रो वातावरणमा, त्यसमा चाहिँ नेपाल एकदमै भल्नरेबल छ। हामीले आफ्नो संरचनाहरू, स्पेसली हाइड्रो पावरका संरचनाहरू अथवा हाम्रो रिभर बेसिनमा हामीले बनाइरहेका संरचना, सडकहरूमा हामीले देखिरहेछौँ एकदम पहिरोको समस्या छ। ग्लफ दुईचोटि आउटबर्स्ट भइसकेको छ। भनेपछि त्यसलाई कसरी हामीले दिगो बनाउन सक्छौँ, यसलाई कसरी मिटिगेट गर्न सक्छौँ अथवा त्यसको इम्प्याक्टलाई कसरी घटाउन सक्छौँ भन्ने डिस्कसन। त्यसमा फेरि अब ग्रिन हाउस ग्यास एमिसनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, लोकल लो कार्बन फुटप्रिन्ट भएका स्ट्रक्चरहरू कसरी तयार गर्न सकिन्छ भन्ने त्यस डिस्कोर्सहरू पनि छ। सेक्टर स्पेसिफिक प्रोग्राम्सहरू पनि छ। त्यसमा कन्स्ट्रक्सन इन्डस्ट्री पर्सपेक्टिभ भनेर हाम्रो अहिलेको जल्दो बल्दो समस्या यो निर्माण क्षेत्रमा के के भइरहेको छ, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ यो इस्युजहरूलाई भनेर त्यो डिस्कोर्स पनि छ। 10वटा थिमेटिक एरियामा हामीले 3 महिना जति लगाएर त्यसको सेक्टरको एनालिटिक्स तयार गरेका छौँ र त्यो प्रेजेन्टेसन हुन्छ, डकुमेन्ट पनि हुन्छ र निकै राम्रो चाहिँ इभेन्ट हामीले प्लान गरेका छौँ। यसमा अलिकति बढी योपालि चाहिँ नलेज बेस्ड र यो डेटा ड्रिभन हाम्रो सोल्युसन्सहरू कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्ने त्यो डिस्कोर्स मा अगाडि बढाएका छौँ। यसमा वाइसिएनसीको सहयोग पनि छ, एफक्यानको पनि इन्डोर्समेन्ट पनि छ, हामीले अध्यक्षज्यूलाई पनि निम्ता गरेका छौँ। यो चाहिँ भयो हाम्रो इन्फ्रास्ट्रक्चर समिटको बारेमा। तर अब आज मेरो यहाँ मेरो अब्जेक्टिभ चाहिँ अब हाम्रो नयाँ साथीहरूलाई स्वागत तथा बधाई दिने पनि हो। नयाँ एकदमै यङ एनर्जेटिक टिम आएको छ। म धुलीखेलमा पनि पुगेको थिएँ। I really appreciate the new team and like to congratulate the new team for होइन अब हाम्रो अध्यक्षज्यू, अब हाम्रो सिनियर साथीहरूले, अध्यक्षज्यूले, सल्लाहकारज्यूहरूले उहाँको एसपिरेसन्स अनुसारले अथवा चाहिँ हाम्रो जेनरल पब्लिकले पनि वाइसिएनसीले राम्रो काम
हाम्रो सौरभ भाइलाई पनि गाह्रै भएछ। मलाई लास्टमा तान्दा तान्दै मलाई पनि यहाँ अगाडि बोलाउनु भयो। त्यो भएर म छोटो 2 मिनटमा मेरो सम्बोधन सबै यहाँ हाम्रो महासङ्घको अध्यक्ष, सिएनआईको अध्यक्ष लगायत हाम्रो महासङ्घको सल्लाहकारज्यूहरू र सम्पूर्ण महासङ्घका पदाधिकारी, वाइसिएनसीका पदाधिकारी सबैलाई सम्बोधन गर्न चाहे र नवनिर्वाचित YCNC Young Community for Nepalese Contractors को नवनिर्वाचित अध्यक्ष बसन्त बहादुर चन्द लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई चाहिँ एकदम धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँहरूलाई साथ र शुभकामना दिन केही हाम्रो वाइसिएनसी स्पाउस ग्रुप पनि हुनुहुन्छ पछाडि, उहाँहरूलाई पनि स्वागत छ है। मैले यसलाई लाइटली लिएँ है, माइन्ड नगर्नु होला। अब सजेसनको कुरामा चाहिँ अझै अलिकति एक्टिभ भएर मलाई जहाँसम्म लाग्छ हाम्रो अहिलेको अध्यक्षज्यूले चाहिँ एउटा रणनैतिक मिटिङ गरेर एक वर्षमा के के गर्ने, 2 वर्षमा के के गराउने गर्ने, कुन महिनामा के गर्ने भनेर एउटा गर्नुहुँदैछ भन्ने सुनेको छु। त्यो अनुसार क्यालेन्डर इभेन्ट बनाएर अगाडि बढेर केही ठोस यो निर्माण क्षेत्रलाई केही राम्रो, अघि हाम्रो सल्लाहकारज्यूले भन्नुभएको जस्तो निर्माण क्षेत्रको ब्रेन बनेर अगाडि बढ्नुहुन्छ भन्ने आशको साथै सम्पूर्णलाई धन्यवाद र फेरि पनि बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।